नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। दाङको गढवा गाउँपालिकाका पूर्व अध्यक्ष सहजराम अहिरसहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा, नदीजन्य पदार्थको ठेक्कामा व्यवसायीसँग मिलेको आरोप। लुम्बिनी प्रदेश सरकारले गरेका कामबारे वार्षिक समीक्षा सुरु, बजेट सदुपयोगका लागि काम गर्ने शैली र क्रियाकलाप सुधार्न सुझाव। रसुवागढी नाकामा एक वर्षमा 13 अर्ब 64 करोड रुपियाँ राजस्व सङ्कलन, राजस्वको वार्षिक लक्ष्य भेट्टाउन पनि अझै सकेन। भारतको असम राज्यमा पटक पटक बाढी, जनधनको क्षति, ज्यान गुमाउनेको संख्या 87, एक वर्षमा 1,28,000 बढी प्रभावित। र 2026 को फिफा विश्वकपले ल्यायो फुटबल जगतमा नयाँ युगको सुरुवात, युरोपका शीर्ष 5 लिगहरूमा युवा प्रतिभाहरूको लहर।
मात्र रु 99 मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#. Ncell, हामी तपाईँकै लागि।
अब समाचार विस्तारमा। दाङको गढवा गाउँपालिकाका पूर्व अध्यक्ष सहजराम अहिरसहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। उनीहरूलाई नदीजन्य पदार्थको ठेक्कामा व्यवसायीसँग मिलेको आरोप छ। एक रिपोर्ट। नदीजन्य पदार्थको ठेक्कामा व्यवसायीसँग मिलेर भ्रष्टाचार गरेको आरोपमा दाङको गढवा गाउँपालिकाका पूर्व अध्यक्ष सहजराम अहिरसहित 5 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। उहाँहरूलाई ठेकेदारसँग मिलेर ठेक्का पारेको र त्यही अनुसार काम गराएर राजस्व चुहावट गरी भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको प्रवक्ता सुरेश नेउपानेले बताउनु भएको छ। आर्थिक वर्ष 2076-77 मा वार्ड नम्बर 1 र 2 का विभिन्न स्थानमा नदीजन्य पदार्थको सङ्कलन तथा निकासीको टेन्डरमा 1,41,50,000 रुपियाँ सगुन कन्स्ट्रक्सनलाई राजस्व छुट दिएर सरकारी सम्पत्ति हानि नोक्सानी पुर्याएको अख्तियारको आरोपपत्रमा उल्लेख छ। तत्कालीन गाउँपालिकाका अध्यक्ष सहजराम अहिर, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत लालबहादुर योगी, तत्कालीन राजस्व शाखा प्रमुख शम्भु चौधरी, सगुन कन्स्ट्रक्सनका प्रबन्ध निर्देशक सहदेव खड्का, कम्पनीका प्रतिनिधि विराज पुन र सगुन कन्स्ट्रक्सन एन्ड इन्जिनियरिङ प्राली बुटवल विरुद्ध अख्तियारले मुद्दा दायर गरेको हो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट। लुम्बिनी प्रदेश सरकारले गत वर्ष काम कस्तो गर्यो, नागरिकले मात्र होइन, अहिले सरकार आफैले समीक्षा थालेको छ। एक रिपोर्ट। लुम्बिनी प्रदेश सरकारले गत वर्ष भएका कामको वार्षिक समीक्षा सुरु गरेको छ। गत आर्थिक वर्षमा भए गरेका क्रियाकलाप, बजेट सदुपयोग र त्यसको उपयोगिताबारे समीक्षा भएको हो। जस अन्तर्गत मंगलबार सामाजिक विकास मन्त्रालय र मातहतका निकायबाट सम्पादन गरिएका कामको प्रदेश राजधानी देउखुरीमा वार्षिक समीक्षा गरिएको छ। समीक्षा कार्यक्रममा सामाजिक विकास मन्त्रालयले शिक्षा र सामाजिक क्षेत्रमा गरेका कामको चर्चा गरिएको थियो। समीक्षा कार्यक्रममा बोल्दै मुख्यमन्त्री चेतनारायण आचार्यले योजना अल्पत्र नपार्न निर्देशन दिनुभयो। उहाँले काम गर्ने शैली र कार्य सम्पादनको तौर तरिका परिवर्तन गर्नुपर्ने आवश्यकता औलाउँदै तालिम, गोष्ठी र सेमिनार भन्दा प्रत्यक्ष प्रभाव र उपलब्धि दिने कार्यक्रम कार्यान्वयनमा प्राथमिकता दिन निर्देशन दिनुभयो। मुख्यमन्त्री आचार्यले कार्यविधि निर्माणमा ढिलाइ नगर्न पनि निर्देशन दिनुभयो। साउन र भदौ महिनाभित्र आवश्यक कार्यविधि तयार गरी असोजदेखि कार्यक्रम कार्यान्वयनमा लैजानुपर्ने उहाँको भनाइ थियो। लुम्बिनी प्रदेश सरकारले यसपालि 10 लाख रुपियाँभन्दा माथिका योजनामा ठेक्का प्रक्रिया अपनाउने र 10 लाख रुपियाँभन्दा कम लागतका विद्यालय सम्बन्धी योजनाहरू कोटेसन मार्फत नभई सम्बन्धित विद्यालयसँग सम्झौता गरेर कार्यान्वयन गर्ने भएको छ। वार्षिक समीक्षा कार्यक्रममा प्रमुख सचिव कृष्ण प्रसाद कापरी, प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर दिल्लीराज अर्याल लगायतले सामाजिक विकास मन्त्रालयको वार्षिक प्रगतिको समीक्षा गर्नुभएको थियो। बुटवल टुडे टिभीको लागि प्रदेश रिपोर्ट।
नेकपा एमाले सुकुम्बासीहरूको समस्या समाधानका लागि सरकारलाई सहयोग गर्न तयार रहेको प्रतिबद्ध जनाएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा समय लिएर बोल्ने क्रममा एमाले सांसद पद्मा अर्यालले सो प्रतिबद्धता जनाउनु भएको हो। अर्यालले भन्नुभयो, पहिलोपटक हामीले भूमि नीति बनायौँ, भू उपयोग कानुन बनायौँ, वर्गीकरणको अहिले कार्यान्वयन दिशातिर गइरहेको छ। यो हाम्रो निम्ति भोलिका लागि आधार निर्माण भएको हो। सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या एउटै डालोबाट गर्नुपर्ने परिस्थितिमा रहेको पनि उहाँले स्मरण गर्नुभयो। नेकपा एमाले देशभर जागरण अभियान सुरु गरेको छ। यस अन्तर्गत मंगलबार रूपन्देहीमा पनि विशेष अभियान सुरु भयो। एक रिपोर्ट।
नेकपा एमाले रूपन्देहीले मिसन पार्टी जागरण अभियान अन्तर्गत अभिमुखीकरण कार्यक्रम गरेको छ। मंगलबार बुटवलमा आयोजित अभिमुखीकरण कार्यक्रममा पार्टीका जिल्ला तथा स्थानीय तहका नेता कार्यकर्ताको सहभागिता थियो। कार्यक्रममा संगठन सुदृढीकरण, सदस्य विस्तार तथा जनताका मुद्दालाई प्राथमिकतामा राखेर कसरी अभियान सञ्चालन गर्ने भन्ने विषयमा छलफल भएको एमाले रूपन्देहीका उपसचिव बाबुराम पन्थीले बताउनुभयो।
विस्तारित बैठक जागरण अभियान हो। केन्द्रीय सचिवालयको बैठकले निर्देशन गरे अनुरूप रूपन्देही जिल्लाको विस्तारित बैठक आज हामी बस्न गइरहेका छौँ। यो जनतासँग जाउँ, जनताका कुरा सुनौँ र जनताका बिचमा प्रिय बनाउँ र जबजलाई कार्यान्वयन गरौँ भन्ने मूल उद्देश्यका साथ जागरण अभियान। यसमा अब के हुन्छ भन्दाखेरि सरकारले चाहिँ जे व्यक्ति गरिरहेको छ ती विषयहरू, जनसरकारका विषयहरू उठान गर्ने, जनताका चाहिँ पीर मर्काहरू बुझ्ने, सुन्ने र जनताका आवाजहरूलाई बुलन्द गर्ने र पार्टी सदस्यता नवीकरणलाई समेत अभियानका रूपमा लिएर जाने काम।
कार्यकर्ताहरूलाई अभिमुखीकरण गर्दै नेताहरूले पार्टी संगठनलाई जनस्तरसम्म अझ सशक्त बनाउन कार्यकर्तालाई निर्देशन दिए। प्रमुख अतिथिका रूपमा अभिमुखीकरण गर्दै एमाले केन्द्रीय सचिव छविलाल विश्वकर्माले विचार, नीति र कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न नेता कार्यकर्तालाई सक्रिय हुन आग्रह गर्नुभयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
तपाईँको घरटोलमा भएका पाका पुस्ता दिनभर के गर्नुहुन्छ? बुटवलका केही ज्येष्ठ नागरिक हेरौँ, उहाँहरू आफू जस्तै पाका व्यक्तिसँग नाचगान र अनुभव साटेर दिन बिताउनुहुन्छ। एक रिपोर्ट।
बुटवलकी 88 वर्षीय तुलसा ढकाल बुढ्यौलीको प्रवाह नगरी सुरिलो आवाजमा भजन गाइरहनु भएको छ। यो चौपारीमा तुलसा जस्ता पाका उमेरका धेरै आमा बुवा दिनहुँ जम्मा हुनुहुन्छ। भजन कीर्तन गरी नाचगान गर्नुहुन्छ। त्यति मात्र होइन, बुढ्यौली उमेर, बदलिदो परिवेश, सुख दुःख साट्ने गर्नुहुन्छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 9 मा 1636 कुलो नजिक रहेको यो चौपारी अहिले पाका उमेरका बुवा आमा भेटाउने चौतारी बनेको छ, जहाँ उहाँहरू खुलेर बोल्ने, गाउने र नाच्ने गरेर सहज रूपमा बुढ्यौली उमेर काट्ने अभ्यास गरिरहनु भएको छ।
88 वर्षमा शान्ति हुन्छ, रमाइलो लाग्छ, खुसी हुन्छ हैन। 4 दिन बाद यति हेर्नु, यति जम्मा जम्मा भएको छौँ, अझै भइसक्यो होइन। कति रमाइलो नाच गान कस्तो हुन्छ, रमाइलो।
पाका बुवा आमा आफ्नो सिप अनुसार आफ्नो क्षमता देखाउनुहुन्छ। त्यसमध्येकी हुनुहुन्छ 68 वर्षकी यमुना भण्डारी। उहाँ यही चौतारोमा खैजडी बजाउनुहुन्छ, मजुरा बजाउनुहुन्छ, गीत गाउनुहुन्छ र रमाइलो गर्नुहुन्छ। चौपारीमा भेटिएका बुवा आमाहरू घरमा बस्दा एक्लो महसुस हुने, निराश र मनमा चिन्ता पर्ने भएकाले बाहिर निस्केको उहाँहरूको भनाइ छ।
हामीलाई त रमाइलो लाग्छ, आफै सबै साथी साथी मन बुझ्छ, कहिले दुःख हुन्छ कहिले सुख हुन्छ, साथीहरू बसेपछि मन बुझ्छ होइन र।
अनि सँगको भइदिए हुन्थ्यो। अब हामीले जिताइयो भोट दिएर, हामीलाई त्यसैमा सहयोग त्यही रमाउनु पाए हुन्थ्यो भने त्यही हुन्छ हामीलाई, त्यही हो।
अनि अरू दाईहरू मिलेर हामीले यो चौबारीमा शनिबार पूजा गर्न आउँछन्। त्यसमा छोडेको दक्षिणाहरूबाट सङ्कलन गरेर अनि नपुग पैसा हामीले पनि हालेर दुई तिनजना दाजुभाइहरूले हालेर, आमाहरूले हालेर अनि यो मादल किन्ने, खैँजडी किन्ने, अनि कसैले झुरमा यो ट्रसहरू बनाइयो। यही पैसाले ट्रसहरू बनाइयो, बस्नलाई सुविधा सम्पन्न सुविधा गराइएछ।
बुटवल उपमहानगरपालिका वडा नम्बर 9 मा रहेको यो चौबारीमाथि टिन केही बेन्चीहरू समेत राखेर आफ्नै खर्च उठाएर भजन गाउने ठाउँ बनाउनु भएको हो। जीवनको उत्तरार्धमा मन थकित हुन्छ, आफूमा भएका कुराहरू कसलाई पोखौँ कसलाई सोधौँ भन्ने पनि हुन्छ। यो अवस्थामा ज्येष्ठ नागरिकहरूका लागि यसरी रमाएर खुसी हुने ठाउँलाई अझ व्यवस्थित बनाउन सकियो भने राम्रो हुने बताउनुहुन्छ समावेशी टोल विकास समितिका अध्यक्ष मधु पाण्ड्य।
यसको लागि, यसको बस्नको लागि विशेष गरेर एउटा सार्वजनिक ठाउँ भइदिएको भए अझै कति राम्रो हुन्थ्यो। सबै अब आमा दिदीबहिनीहरू आएर बसेर अब अहिले भर्खरै पानी परेको मौसममा पनि उहाँहरू कहीँ जानु पर्थेन।
पाका बा आमा उमेरमा पाका मात्र होइन, ज्येष्ठ नागरिक ज्ञान र अनुभवका खानी पनि हुन्। उनीहरूलाई रमाउने, खुसी हुने र दीर्घ जीवनका लागि पनि यस्ता कार्यक्रमलाई व्यवस्थित गराउन आवश्यक देखिन्छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसपछि हामीसँग हुनेछन्। रसुवागढीमा नाकामा एक वर्षमा 13 अर्ब 64 करोड रुपियाँ राजस्व सङ्कलन, राजस्वको वार्षिक लक्ष्य भेटाउन पनि अझै सकेन। भारतको असम राज्यमा पटक पटक बाढी, जनधनको क्षति, ज्यान गुमाउनेको संख्या 87, एक वर्षमा 1,28,000 बढी प्रभावित। र 2026 को फिफा विश्वकपले ल्यायो फुटबल जगतमा नयाँ सुरुवात। युरोपका शीर्ष 5 लिगहरूमा युवा प्रतिभाहरूको लहर।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। रसुवागढी नाकामा एक वर्षमा 13 अर्ब 64 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ। यति धेरै रकम सङ्कलन भए पनि यस नाकाले अझै राजस्वको वार्षिक लक्ष्य भेटाउन पनि सकेको छैन। एक रिपोर्ट। रसुवागढी भन्सार कार्यालयले एक वर्षमा 13 अर्ब 64 करोड 60 लाख रुपियाँ राजस्व सङ्कलन गरेको छ। यो गत आर्थिक वर्ष 2082-83 मा रसुवागढी भन्सार कार्यालयमा भएको राजस्वको तथ्याङ्क हो। गत वर्ष ल्याहेन्दे खोलामा आएको बाढीले नेपाल र चीन जोड्ने मितेरी पुल बगाएपछि लामो समय आवत जावत ठप्प हुँदा निर्धारित लक्ष्यको करिब एक तिहाई मात्र राजस्व सङ्कलन भएको थियो। प्रमुख भन्सार अधिकृत राजेन्द्र ढुङ्गानाका अनुसार गत वर्ष 40 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा मितेरी पुल बगेपछि दुईतर्फ हुने सामान आयात निर्यात ठप्प भएपछि निर्धारित लक्ष्य बमोजिम राजस्व सङ्कलन गर्न नसकिएको हो। सङ्घीय राजधानी काठमाडौँबाट नजिक पर्ने सो व्यापारिक नाकाबाट चालु आर्थिक वर्षका लागि रु 25 अर्ब 50 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट। इन्धनको मूल्य बढेसँगै हवाई जहाजको भाडा समेत बढेको छ। अहिले प्रति लिटर हवाई इन्धनको मूल्य 290 रुपियाँ पुगेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले हवाई टिकटमा जोडिने इन्धनको मूल्य समायोजन गरी मूल्य भेटाएको छ। प्राधिकरणका अनुसार अब काठमाडौँ पोखरा 315, काठमाडौँ भैरवा 410, काठमाडौँ नेपालगञ्ज 655 रुपियाँ बढेको छ। यस्तै काठमाडौँ तुमलिङटार 370 र काठमाडौँ सिमराको भाडा 180 रुपियाँले बढेको छ। काठमाडौँबाट धनगढी रुटमा यसअघि 10,120 रुपियाँ रहेको फ्लू सरचार्ज अब चढेर 11,000 पुगेको छ। अर्थात् धनगढी जाने टिकटले मूल्य 880 रुपियाँले बढेको छ। सबैभन्दा बढी मूल्य भने विराटनगर धनगढी 1290, नेपालगञ्ज भद्रपुर रुटमा 1170 र जनकपुर धनगढी रुटमा 1100 रुपियाँले वृद्धि भएको छ। काठमाडौँ माउन्टेन फ्लाइट रुटमा 685, काठमाडौँ भद्रपुर 605, काठमाडौँ विराटनगर 480, काठमाडौँ जनकपुर 260, काठमाडौँ भद्रपुर रुटमा 215 रुपियाँले टिकटको मूल्य बढेको प्राधिकरणले जनाएको छ।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन पुनः एकपटक। दाङको गढवा गाउँपालिकाका पूर्व अध्यक्ष सहजराम अहिरसहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा, नदीजन्य पदार्थको ठेक्कामा व्यवसायीसँग मिलेको आरोप। लुम्बिनी प्रदेश सरकारले गरेका कामबारे वार्षिक समीक्षा सुरु, बजेट सदुपयोगका लागि काम गर्ने शैली र क्रियाकलाप सुधार्न सुझाव। रसुवागढी नाकामा एक वर्षमा 13 अर्ब 64 करोड रुपियाँ राजस्व सङ्कलन, राजस्वको वार्षिक लक्ष्य भेट्टाउन भने अझै सकेन। भारतको असम राज्यमा पटक पटक बाढी, जनधनको क्षति, ज्यान गुमाउनेको संख्या 87, एक वर्षमा 1,28,000 बढी प्रभावित। र 2026 को फिफा विश्वकपले ल्यायो फुटबल जगतमा नयाँ युगको सुरुवात, युरोपका शीर्ष 5 लिगहरूमा युवा प्रतिभाहरूको लहर।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको असम राज्यमा बाढीले ठुलो जनधनको क्षति पुर्याएको छ। यस वर्षको बाढीमा परेर ज्यान गुमाउनेको संख्या 87 पुगेको अधिकारीहरूले बताएका छन्। आसाम राज्य विपद व्यवस्थापन प्राधिकरणका अनुसार शिवसागर, चराइदेव, जोरहाट, गोलाघाट, धेमाजी, लखिमपुर र विश्वनाथ अति प्रभावित जिल्ला हुन्। यी क्षेत्रमा 1,28,000 भन्दा बढी मानिसहरू विपदको प्रभावसँग जुधिरहेको अधिकारीहरूले बताएका छन्। बाढी 380वटा गाउँमा फैलिएको छ, जसका कारण हजारौं मानिस विस्थापित भएका छन्। त्यस्तै करिब 14,230 हेक्टर कृषियोग्य जमिन डुबानमा परेको छ। बाढीले घरहरू, सडक, पुल तथा चौपाईहरूमा पनि ठूलो क्षति पुर्याएको छ, जसले ग्रामीण समुदायमाथि थप सङ्कट थपिएको छ। शिवसागर सबैभन्दा बढी प्रभावित जिल्ला हो। यहाँ करिब 55,200 बासिन्दा बाढीको चपेटामा परेका छन्। अब खेल अपडेट। 2026 को फिफा विश्वकपको समापनसँगै फुटबल जगतमा एउटा नयाँ युगको सुरुवात भएको छ। यो सिजन युरोपका शीर्ष 5 लिगहरूमा युवा प्रतिभाहरूको लहर देखिन निश्चित छ। लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डो जस्ता महान खेलाडीहरूको बिदा लिँदै गर्दा 17देखि 22 वर्षका वन्डर किड्सहरूले अब विश्व फुटबलको मञ्चमा आफ्नो प्रभुत्व स्थापना गर्ने तयारी गरेका छन्। यो सिजनको सबैभन्दा ठूलो आकर्षण 19 वर्षीय लामिन यामल हुन्, जसले बार्सिलोनाको प्रतिष्ठित 10 नम्बरको जर्सी र विश्वकप विजेताको ट्यागसहित सिजनको सुरुवात गर्दैछ। बार्सिलोनाकै अर्का 19 वर्षीय डिफेन्डर पाउ कुबार्सीले रक्षा पङ्क्तिमा दृढता थपेका छन्। उनले 2026 विश्वकपको सर्वोत्कृष्ट युवा खेलाडीको अवार्ड जितेर आफूलाई मोडर्न फुटबलको उत्कृष्ट बल ब्याकको रूपमा स्थापित गरेका छन्। इङ्ल्यान्डको प्रिमियर लिगमा यो सिजन एकाडेमीका उत्पादन र नयाँ अनुबन्धित युवा प्रतिभाहरूको बोलाभाल रहने देखिन्छ। लिभरपुलमा 17 वर्षीय रियो गुमाहाल प्रशिक्षक एन्टोनी इराओलाको नेतृत्वमा मोहम्मद सलाह पक्षीको रिक्तता भने सङ्केत दिएका छन्। अर्सनलमा 16 वर्षीय म्याक्स डोम्यानले प्री सिजनमा जिरोना विरुद्धको खेलमा आफ्नो प्रतिभाले चकित पारेका छन्। हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका हेडलाइन पुनः एकपटक। दाङको गढवा गाउँपालिकाका पूर्व अध्यक्ष सहजराम अहिरसहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा, नदीजन्य पदार्थको ठेक्कामा व्यवसायीसँग मिलेको आरोप। लुम्बिनी प्रदेश सरकारले गरेका कामबारे वार्षिक समीक्षा सुरु, बजेट सदुपयोगका लागि काम गर्ने शैली र क्रियाकलाप सुधार्न सुझाव। रसुवागढी नाकामा एक वर्षमा 13 अर्ब 64 करोड रुपियाँ राजस्व सङ्कलन, राजस्वको वार्षिक लक्ष्य भेट्टाउन पनि अझै सकेन। भारतको असम राज्यमा पटक पटक बाढी, जनधनको क्षति, ज्यान गुमाउनेको संख्या 87, एक वर्षमा 1,28,000 बढी प्रभावित। र 2026 को फिफा विश्वकपले ल्यायो फुटबल जगतमा नयाँ युगको सुरुवात, युरोपका शीर्ष 5 लिगहरूमा युवा प्रतिभाहरूको लहर।
हवस् त बुटवल टुडे समाचार अहिलेलाई सकिन्छ। निरन्तर ताजा समाचारको लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।